अहिले जब दुर्गा प्रसाईले कम्बोडियाको कुरो निकाल्नुभयो त्यतिखेर यो सरकारले के गर्नु पर्थ्यो? एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो। तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्, 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। 46 सालको 8000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायो, एउटा एकाडेमी जस्तो घर बनायो, एउटा सभागृह जस्तो घर बनायो बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो बनेन, एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायो बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने। काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हुन्। जासुसले बेलुका लगाएर रामलाई भनिदियो देशमा त यस्तो कुरो रहेछ। अनि रामले के गरे थाहा छ? अहिले केपी शर्मा ओलीको जस्तो उनलाई चाहिँ हाम्रो दुर्गा प्रसाईलाई थुनेनन्, सीतालाई अग्नि परीक्षा लिए। तपाईँलाई रामायणमा सीताको अग्नि परीक्षणको प्रसङ्ग आउँछ। त्यहाँ के भने? सीता चोखी छन् भने यो अग्निमा सीता डर्दिनन्, सीता चाहिँ बिटुली छन् भने यो अग्निमा सीता डर्छिन्। तर जब अग्नि परीक्षा लिए सीता डरिनन्। त्यसपछि देशभरिका जनताले के भने? राम ठिक रहेछन्। अहिले जब दुर्गा प्रसाईले कम्बोडियाको कुरो निकाल्नुभयो त्यतिखेर यो सरकारले के गर्नु पर्थ्यो? एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो। तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्, 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। तपाईँलाई म 51 सालमा लान्छु। गिरिजाले महाकाली बेच्दा मुद्दा गरेर महाकालीको हक दिलाउने मै हुँ। त्यसपछि यिनीहरूले भारतसित सम्झौता गरे, एमाले विशेष गरी 51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21 अरब अहिले कति वर्ष भयो? 30 वर्ष भयो। हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईँले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए, हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने हो। कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईँलाई थाहा होला, यी पार्टीका घोषणापत्र हेर्नुहोस्, नेपालमा कति रेल चले, कति मेट्रो चलो, 20,000 मेगावाट बिजुली आयो, आयो केही? एउटा भन्छु म, 48-46 सालमा प्रति नेपाली 8,000 मात्रै वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 86,000 छ। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ, कतिको ऋणको थैली बोक्छ? 86,000। भोलि खैरेले लात हानेर लिन्छ त पैसा। कहाँ गयो त्यो पैसा? हामी घर व्यवहारमा जाउँ।
घरको बाउ छ एउटा, ऋण मात्रै गाडेर ल्याउँछ, न जग्गा जोड्छ, न छोराछोरी पढाउँछ, न चाहिँ घर बनाउँछ। कहाँको पैसा? अहिले प्रति नेपाली 86,000 ऋण छ, त्यो पैसा अब नेपाली जनताले खोज्नुपर्छ। 46 सालको 8,000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायो, एउटा एकाडेमी जस्तो घर बनायो, एउटा सभागृह जस्तो घर बनायो बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो बनेन, एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायो बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने। काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हुन्। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब 72 साल असोज 2 गते बाट 42 साल असोज 2 गते अगाडि यो देशमा व्यवस्था चेन्ज हुन्छ। असम्भावी छ। विदेशी मित्र राष्ट्र पनि चिन्ता गर्न थाले, नेपालीलाई त डुबाए डुबाए, हामीहरूलाई पनि डुबाए। भारत र चीन अहिले टाउको हातमा राखेर बसेका छन्। त्यसैले म निवेदन गर्छु, जम्मै एक हौँ, एउटा पोइन्टमा एक हौँ। यो संविधान काम लागेन, 47 सालको संविधान ल्याउँ। किन मैले 47 साल भने? 47 सालमा बन्यो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। तपाईँ सेयरको जानकारी राख्नुहुन्छ भने त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 400 छ, 400। कति बढी अग्रगमन भयो देखायो त? भयो केही? तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल्चा हान्दैछ, भेडा चराउँदैछ, ऊँट चराउँदैछ। त्यसको कारण के? अस्तिको म प्रसङ्ग ल्याउँछु तपाईँलाई। असोज 2 गते संविधान दिवस, संसारका संविधान दिवसमा देशले गरेको प्रगति देखाइन्छ। 47 सालको संविधान र 19 सालको संविधान हुँदा हामीहरूले टुँडिखेलमा झाँकी हेर्थ्यौँ। के हेर्थ्यौँ? हरिसिद्धि इट्टा टाइल कारखानाले कति इट्टा बनायो, भेरकुटी कागज कारखानाले कस्ता कागज बनायो, हेटौडा कपडा उद्योगले कस्ता कपडा बनायो, गाडीका झाँकी हुन्थे। अहिलेको यो व्यवस्थाको संविधान सभामा के झाँकी देखाए? केही भयो? किङसोमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, त्यही लखेट्छन्। त्यसैले अब जनता जागे, हामी जागौँ। त्यसैले मैले भने 47 सालको संविधानमा सहमत हौँ। यसका लागि राप्रपा आऊ, तिमी यो एजेन्डामा आउँदैनौ भने तिमी पनि 12 बुँदेका एजेन्ट हौ। कमल थापा राप्रपा नेपाल हिजो जे गल्ती गरे गरे, अब नेपाली जनताले ठिक लाइनमा आयो भने माफी दिन्छ, तिमी पनि आऊ। अर्को एकजना च्याखे थापेर बसेका छन्, केशर बहादुर विष्ट, छोरो बाहेक केही पनि देख्दैनन्, आऊ त्यसको पनि माफी दिन्छौँ हामी। तर 47 सालको संविधानमा सहमति हुनुपर्छ। 47 सालको संविधान आएपछि 886 संसद गए, 8वटा राष्ट्रपति गए, 8वटा प्रधानमन्त्री गए। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो, कान्तिपुरको एउटा हायत होटेलमा कार्यक्रम रहेछ, उहाँले भन्नुभयो कुन व्यवस्था चाहे आउनु, छलफल गरौँ, म छलफल गर्न तयार छु भन्नुभयो। हामीहरूले भन्यौँ तपाईँले ल्याएका संविधानका उपलब्धि बनाऊ, देखाउनुहोस्, 47 सालका संविधानका उपलब्धि देखाउँ। अब यो संविधान काम लाग्दैन। विदेशीले पकाएको भारी 17,000 मार्दा भारतका बन्दुक ल्याइए, भारतका बम ल्याइए, नाम राखेको छ माओको।
काम कसको गर्छ? त्यतिखेर नरसिंह राव थियो, नरसिंह रावको गर्थ्यो। अब हेर्नुहोस् त, केही समय अगाडि अहिलेका प्रधानमन्त्री चीन भ्रमण गर्दा भन्नुभयो भारतमुखी हुनुपर्छ अरे। हेर्नुहोस् है, चीन जानु हुँदैन अरे। जुन पार्टीको नाम माओ छ त्यो माओ पार्टीका देशमा जाँदा त्यसको प्रधानमन्त्री चीन जान पाउँदैन। को हुने? यी लेन्डु दोर्जे हुन्। सबभन्दा ठुलो लेन्डु दोर्जे एक नम्बरको पुष्पकमल दाहाल हो, 2 नम्बरको भारुराम बाबुराम हो, 3 नम्बरको शेरबहादुर हो। एक दिन नेपाली जनताले एक एक हिसाब किताब बुझाउनुपर्छ। तपाईँलाई राणा शासन थाहा होला। राणा शासन बिदा हुँदा हरेक राणाले हिसाब बुझाएर जानु पर्यो। यी त्यो जुन देशद्रोही र भ्रष्ट छन् यिनीहरूले पनि हिसाब किताब बुझाउनुपर्छ। हिसाब किताब नबुझाई कोही पनि जान पाउँदैनन्। त्यसैले म अनुरोध गर्छु, आउनुहोस्, अब एक हौँ। यही सालभित्र माघको अन्तिमबाट फागुन चैतभित्र यो व्यवस्था बिदा गर्नुपर्छ। अहिले हामी अलिकति तताउँदै मात्रै छौँ। त्यसैले भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो, आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।